छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ, शेरेले हँसाउँछ।
शेरेले हँसाउँछ।
ए काकु,
कति काकु काकु भने काकु नभन्नु भने होइन, तेरीमा डाकु।
ए तेरो के सोचिरहेको त भने?
के सोध्नु नि अब यहाँ चुइँ चुइँ पारेर। अब तेरो त्यो चराको चम्चे किन उता लागे भन्ने कुरामा म सोचमग्न छु क्या। यो दुईटा चाहिँ तेरै पछि लाग्ने चम्चेहरू, त्यो फुच्चे र त्यो अर्को चाहिँ किन उता लागे भनेर म बडा सोचमग्न छु।
त्यही त, किन तिनीहरूले पार्टी चेन्ज गरे? यो नेपाली फिल्मको कलाकारहरूले राजनीतिक पार्टी बदलिरहन्छ नि, त्यस्तै गरी त्यो नथु र फुचे सम्झे किन बदले त्यो त पत्ता लगाउनु पर्यो नि।
ए जो सरकार आयो त्यही सरकारको पछि पछि लाएर पार्टी चेन्ज गरे जस्तै।
कहिले यो पार्टी रे कहिले ऊ पार्टी रे होइन, त्यो कलाकारले पार्टी चेन्ज गरेको थिए, त्यो नथु र फुचेले किन मेरो पार्टी चेन्ज गर्यो?
हो, म पनि यो कुरा त्यही सोचेर पत्ता लगाउने विषयमा सोचिरहेको छु यहाँ। मेरो विचारमा यो फुच्चे र त्यो नथे चाहिँ किन उता गयो होला त? होइन, त्यो मोरो शेरूले विज्ञापन निकाल्यो होला, मेरो पछि लाग्नु पर्यो भनेर, उसको पछि चाहिँ लाग्ने, मेरो पछि चाहिँ कोही नलाग्ने भनेर। मेरो पछि लाग्नेलाई पनि म धेरै सुविधा दिन्छु, खाना लाउन टन्न दिन्छु, तलब टन्नै दिन्छु भनेर रेडियोमा, पत्र पत्रिकामा, एफएममा विज्ञापन दियो होला। त्यही भएर त्यो फुच्चे र त्यो नथे खुरुक्क लाएर तिनीहरूको पछि लाग्यो। अब यो दुइटालाई खान पाए पुग्छ, अरू मतलब छैन। त्यही भएर बुझ्यौ? ला के हो? अनि शेरे त यहीँ थियो त, कि मैले सपना त देखिनँ? होइन, सपना देखेँ कि क्या हो? आया, ओहो, विपनै हो त, चुइँ चुइँ पारेर।
अहिले
हजुर
तिमीहरू यहाँबाट तलतिर जा, म यताबाट जान्छु।
हस्
हामी कहाँ भेट्ने त्यो त तिमीहरूलाई ठाउँ थाहा भइहाल्यो, उति पर हो।
भयो। हजुर
त्यो साले दही चिउरे छन् नि, नथु र भैरे, तिनीहरूलाई जहाँ भेट्छ च्याप्प समाएर, च्याप्प समाएर कुट्दै कुट्दै मेरो अगाडि ल्याएर पेस गर्ने।
हजुर हजुर हजुर
ए हस् दाइ, आदेश भयो कथाले मागेपछि।
दाइ, ती निन्द्राका कालहरूलाई च्याप पठाएर हामी तपाईँमा प्रवेश गराउँछौँ। ल
कसरी समाउने रे?
च्याप च्याप बिरालोले अठे जस्तो।
मलाई फेरि च्याप्प समाएर यहाँ लिएर आउने, बुझेन?
ल
तैँले कसरी समाउँछस्?
हुन्छ दाइ, च्याप्पै लाएर समात्छु नि।
होइन, फेरि च्याप्प समाउने अनि लाने, बुझेन?
हुन्छ दाइ।
जा तलतिर जा।
ल ल हस्
ल टुङ टुङ ढिस ट्यान ट्याऱ्याङ।
यो शेरेसँग दुश्मनी।
परेन?
कहाँको एउटै पर्नु नि, मने र बले दुईजनासँग बाघचाली खेलेको मैले। म दैत्य हुँ दैत्य, मलाई हराउन कसैले सक्दैन भनेको थिएँ। नभन्दै ती दुइटैलाई बाघचालीमा हराएर अनि यता आउँदैछु।
ए अनि बले बाबु त घरै हुनुहुन्छ त, त्यसो भए मने खै त?
मने? ए मने हो, ल हेर्नुहोस् म देखाइदिन्छु त्यसलाई।
ल जाऊ।
ल हेर्नुहोस्।
ए यो साले दैत्य आफ्नो छोरी कल्पनालाई खोज्दै गाउँ चारिरहेछ। अब म यसकै घरमा गएर यसकै छोरी कल्पनाको काखमा मजाले सुत्छु, चट्ट गाला मुसार्दै मुहाई खाँदै। यसलाई मैले जानेको छु, मलाई खोज्दै हिँड्ने हो, त्यो पनि लौरो लिएर। पख, अब तेरै घरमा गएर तेरो छोरीलाई के गर्छु मलाई थाहा छ। टुङ टुङ डिस ढ्यान ट्याऱ्याङ, कुरा खतरा मान्छे डेन्जर। बुझिस् केटा हो, म यो गाउँको सबैभन्दा ठुलो दादा हो नि।
हो नि पञ्चर,
मदेखि सब मान्छे थुरुरु काम छ।
काम छन् किन नकाम्नु?
अब त्यो अर्को त्यो जोकरवाला शेरे छ नि, शेरू दाइ, त्यसलाई नि अब ठेगान लाउनु पर्छ।
त्यसलाई त म हल्लाइदिन्छु हल्लाइदिन्छु।
आयो
ओ आइपुग्यो, के चुग्ली लगाउन चुगलखोर।
ए त बढी नबोल, म तेरो बाउ नभए नि बाउ सरको काका हुँ, बुझिस्? तेरो बाउको दौतरी बढ्ता कुरा गर्दो रहेछ पाजी। के हे गरेर हेका सन्तान, अहिले यहाँ अगाडि बाघ आयो भने पनि यही चम्चे र यही चम्चे देखाए जस्तो गरेर हे गर्लास्, अनि त्यो बाघले पनि तँलाई काँचै कपले गोलो पारेर निल्देला नि।
भएछ के?
भयो चाहिँ के होइन, यहाँ हे हो होइन। एउटा काम गर्नु पर्यो तैँले।
के काम?
हेर अब त्यो तेरो आमाले लट्ठी लिएर कुद्दै थियो उहाँ
किन नि? कसलाई
तेरो बाउलाई कुट्न।
किन के भयो?
किन के भयो होइन, तेरो बाउ र तेरो आमाको टेन्टर मेन्टर भइसक्यो यहाँ। तेरो आमाले तेरो बाउलाई मार्न बेर छैन, त्यसैले त्यहाँ सम्झाउन जानु पर्ला जस्तो छ।
ल ठिक छ, मेरो आमालाई म साथ दिन्छु। मेरो आमाले लौरोले हान्छ भने म ढुङ्गाले हान्छु।
पक मेरो कुरा सुन, लोग्ने स्वास्नीको झगडा परालको आगो हो, त्यसैले आमा बाउको झगडामा घिउ थप्ने काम तँ अहिले नगर, भरेसम्ममा ठिक हुनसक्छ। तेरो बाउलाई ठिक पार्न त तेरै आमा ठिक छ नि, तेरो आमाले ठिक पार्न सकिन भने अनि मात्रै तैँले गएर ठिक पार्नु। अनि यो हक पनि फेरि त्यो अर्को शेरेलाई दिने होइन, तैँले नै ठिक पार्नुपर्छ। ल तँ अहिले गएर त्यो पसलमा गएर बसिरह, बुझिस्?
अब पसलमा गएर के गरौँ म?
बसिरह, भरेसम्ममा कुरा मिल्न सक्छ।
बसिरहने?
त्यो कुनै पनि हालतमा त्यो अर्को शेरेले चाहिँ तेरो बाउ आमाको झगडा चाहिँ मिलाउन दिनु हुँदैन, तैँले नै मिलाउनु पर्छ, कुरो बुझिस्?
अँ मैले बुझेँ। लास्टमा हिरो बन्न म जाने, 12 आना स्वास्नीलाई 18 आना पोते। या या हिँडे।
पसलमा गएर बसिरह,
काकाले नि राम्रो आइडिया दिन्छ हौ।
पञ्चर चिया खाँदै बस्नुपर्छ।
चुई चुई पारेर हो नि कुरो, अब यसरी मिलाउनु पर्छ क्या, चुई चुई पारेर।
शेरेले हसाउँछ।
यतै त्यतै यहाँबाट तिम्रो घर नजिक छ, पहिले तिम्रो घरमा गएर तिम्रो छोरी कल्पना छ कि छैन हेरौँ, अनि त्यसपछि खोज्न जाउँला।
कुरो सही गर्यौ, मेरो छोरी हेर्न जाउँला। अनि तिम्रो बुढो मने र त्यो अर्को कुन्नी के केटी छ नि त्यो त
ती भनेका डाँडामाथिका घाम हुन्, मोज मस्ती गरून्, त्यसको सजाय म दिउँला।
तिम्री छोरी भनेको त कुमारी केटी हो, बिहा गर्न बाँकी छ। बिहे गर्नु अगाडि मोज मस्ती गरेको त राम्रो भएन नि। हेर ए बुढा, विचार गर।
सही कुरा गर्यौ सुन्दरी बहिनी तिमीले, त्यही भएर तिमी सबै यो गाउँलेको बहिनी हौ।
ए बुढा, मेरो बुढाको चाहिँ बहिनी होइन है म।
होइन, तिम्रो बुढो छोडेर बाँकी सबै गाउँलेको बहिनी भने के सुन्दरी?
अहिले पनि सही कुरा गरेको ए दाइले। ल हिँड जाउँ।
ल ल जाउँ जाउँ।
घरमै आएर काखमा सुतेको छ, हेरौँ न त्यहाँ कस्तो होला भने। अलिकति आफ्नो डर नभए पनि मेरो त डर मान्नुपर्छ अलिकति हुन्छ नि। अहिले बाले देख्नुभयो भने मलाई मार्नुहुन्न।
टुङ टुङ ढिस ढ्याङ ट्याराङ कुरा खतरा मान्छे डेन्जर। जबसम्म शेरे छ तिमीले कुनै चिन्तै गर्नु पर्दैन, म छु नि तिम्रो।
अरू ठाउँै नभए जस्तो यहीँ घरमै आएर बस्नुपर्छ त भनेको।
तिम्रो घरमा बस्न त मन लागेन, तिम्रो काखमा सुत्न मन लाग्यो क्या। कति नरम सिरानी, आहा, यसरी सुत्न पाएदेखि त म 2-4 दिन मात्र होइन, यो जन्म मात्र होइन, 7 जन्म तिम्रै काखमा सुतिरहन सक्छु प्रिय।
हो हो, नरम सिरानी अहिले बाले आएर देखाएपछि नरम हो कि साह्रो हो अहिले थाहा हुन्छ।
थाहा हुन्छ, हेरौँला। तर तिम्रो बा आयो नि केही छैन, यस्तो नरम सिरानीमा सुत्न पाएपछि उसको साह्रो त्यो लट्ठी बोकेर हिँड्छ नि, उसको लौरो खाने नि म रेडी छु।
हो लौरो त तपाईँले नि मैले चाहिँ खान्छु अहिले बा आएपछि। उठ्नु छिटो।
यस्तो रोमान्टिक मुडमा त्यो तिम्रो त्यो के अरे दैत्य बाउको कुरा नगर न प्रिय, तिमी नडराउ, यो शेरे कोहीसँग डराउँदैन।
ए
त्यस्ता नाथे तिम्रो बाउ आए पनि मैले जानेको छु, मलाई डरै लाग्दैन।
कल्पना, ए कल्पना, ए कल्पना।
भित्र जानु, कता जाने?
नडराउ नडराउ, म डराएको छैन क्यारे।
म एकछिन एकछिन हेरेर आउँछु।
ल किन डरायो?
हजुर बा, हजुर
ए ल हेर सुन्दरी, मेरो छोरी त घरमै रहेछ है। अब तिम्रो मान्छे खोज्नु जाउँ।
ल दाइ, जाउँ जाउँ जाउँ।
ए कल्पना यहाँ सुन, म अब यसो गाउँ डुलेर आउँछु, तिमी चाहिँ राम्रोसँग घर हेरेर बस नि, खानासाना पकाएर यताउति गरेर म अहिले आइपुग्छु है छोरी।
हुन्छ बा, हस्। म अब राम्रोसँग घर हेरिरहन्छु नि।
ल जाउँ जाउँ दाइ।
हस् हस्।
हे तेरी, म तँलाई नै खोजेर हिँडिरहेको थिएँ, कहाँ मुन्टिरा कहाँ नेताले? म एउटा कुरा भन्छु यहाँलाई।
सुन्दरी बहिनी, तिमीले खोजे मान्छे हेर त, त्यही होइन ती? ल हेर चाल
हो, यसलाई त अझ त नदेख्ने त छोड्छु र। ओइ, के गरे हो?
सुन्दरी ल कहाँबाट आइपुगेछ? अब के गरे भन्नु नि, यसो आकाशमा तारा देखिन्छ कि भनेर तारा हेरेर बसेको नि।
दिउँसै तारा देखिन्छ? तारा हेर्ने त राति आउनुपर्छ, तारा हेर्ने।
राति त जसले नि देख्छन् नि के दैत्य काका तारा, तर हामीले चाहिँ दिउँसै देखिन्छ कि भनेर हेरेको,
हो त नि।
देख्यौ त तारा?
तर ज्यान जसलाई देखेन के सुन्दरी दिदी।
अब देख्छौ तिमीहरूले तारा, होइन त?
बख्नुहोस्, हेर्नुहोस् मेरो 36औं आमा, कहिलेकाहीँ दिउँसै पनि तारा देख्न सकिन्छ।
दुधको साथी बिरालु खुब बाउको पक्ष लिएर बोल्दो रहेछ है। कहिले देखिस् दिउँसै तारा?
कहिले देखिस्? अघि नै मैले उता माथि त्यो बारीमा एकान्त ठाउँमा उयो हाम्रो दैत्य भन्ने मान्छे र तपाईँ खुसुर फुसुर खुसुर के कुरा गरेर मैले देखाएको छैन, मैले पनि दिउँसै तारा देखाए हो। त्यसो हो भने त
ए तैँले आमालाई बात लाउन लागिस् होइन?
बात किन लाउने, जे देखा मैले त्यही भने। तपाईँहरू दुईजना त्यहाँ एकान्त बारीमा खै के कुरा हेरेर ल भन्नु त्यहाँ
होइन, यो बाउ र छोरा उस्तै हो कि क्या हो?
मिल्यो भन्न खोजेँ,
मिल्या हो क्या हो?
अब तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, बाउ र छोरा नमिले को मिल्छ नि त?
त्यही त।
शत्रु शत्रु मिल्छ नि त, चुइचुइ पारेर। बाउ छोरा त मिल्नै पर्यो नि। अब बाउ छोरा मात्रै होइन, अब यहाँ बाउ छोरा मिलिसकेपछि आमा पनि मिल्न पर्यो, यानि कि तपाईँ पनि मिल्न पर्यो।
तपाईँ मात्रै मिलेर हो र म पनि तपाईँहरूसँगै आएर तपाईँ घरमा बसेपछि म नि तपाईँसँग मिल्न पर्यो। हेर्नुहोस् अब कुरा के भने अब कहिलेकाहीँ अब यो मनेकाजीको मन अलिक खतरा छ, छपारा होइन गयो म 42 स्वास्नीको गयो म भन्ने बानी गरे मान्छे 42वटा त स्वास्नी नै छ। साली राम्री छे मक्ख परे यतातिर अलिअलि आँखा सन्कायो भन्दामा शङ्काको दृष्टिले हेर्नु हुँदैन क्या। यो मनेकाजी भित्र दिलदेखि राम्रो सफा त सबैजना मिल्न पर्छ अब, होइन त चुइचुइ पारेर।
हो हो, बले काकाले एकदम ठिक भन्नुभयो।
अनि अनि
यसरी शङ्का गरेर हुँदैन आमा। अब शङ्का कुरा गर्नुहुन्छ भने हामी केटाहरूले केटीहरूलाई छुसुक्क केही भनिदियो भने ठुसुक्क रिसाएर घुवा घुवा रोएर जात्रा देखाउँछन्।
अनि
अनि केटा मान्छेहरू चाहिँ कोही केटीसँग बोल्नै नपाउने, बोल्यो भन्दैमा दिउँसो तारा हेऱ्यो भन्दैमा यसरी शङ्का गर्ने। हाम्रो बुवा एकदम ठिक छ, त्यही कस्तो मान्छेलाई शङ्का गरे होला?
त्यो
42वटा स्वास्नीको पोइलाई शङ्का गरेर हुन्छ?
अनि
तपाईँलाई कति माया गरेर 41वटा मेरो आमाहरूलाई छोडेर तपाईँलाई भेट्न हामीलाई समेत ल्याएर उहाँदेखि हिँड्छ,
अनि ठिक भनिस्।
कम दुःख गरिरहेको छौँ,
42वटा स्वास्नी मध्येमा कसैलाई नभेटेर 36 स्वास्नी बिचकोलाई भेट्न आएछ उहाँ चुइचुइ पारेर। हो त नि।
कम दुःख पारिरहेको छौँ।
अनि यो साली पनि के भयो कि
ल तपाईँलाई कम माया गर्छ हाम्रो बाले। ल अब यस्तो शङ्का गर्नुहुन्न, बालाई नै माया गर्नुहुन्छ, यसो अँगालो मार्नुहोस्।
ल
ल आमा, शङ्का गर्नुहुन्न, मै खाइदिनु मै।
आमा
ल मिले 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 मिले।
साली पनि हेर्ने मखा पऱ्यो कि।
साली त मख पर्ने नै मान्छे हो नि।
शेरेले हसाउँछ र कहिलेकाहीँ शेरेले बचाउँछ पनि।
बचाउनु त पऱ्यो नि। साली त अब भिनाजुको आधा घरवाली जस्तै हो। साले कसको भिनाको तस्बिर खिचेको नाच साली। साले कसको भिनाको तस्बिर खिचेको भिनाजुले माया गर्दै झन्नै निलेको।
आमा नदिनु एकछिन, सालीलाई हटाइदिनु, साली बिचमा हटाइदिनु।
ए नाच दैत्य नाच।
के भो?
इन्सपेक्टर दाइ, तपाईँ धन्न समयमा आउनुभयो। हेर्नु न, मलाई कसले समात्यो, मलाई कसले पछाडिबाट आएर हातपात गर्न थाल्यो।
कसले?
ऊ त्यसले। ए, आफ्नै मान्छे पो रहेछ।
धन्ना नमान, गल्ती आफ्नै मान्छेबाट हुन्छ। अब यसलाई हामी समातेर कानुन अनुसार कारवाही गर्छौँ। इन्सपेक्टर तारानाथ लुइटेल, निकनेम आधा तालु। हामी दुईटा पुलिस गस्तीकै क्रममा हाम्रै अगाडि एउटा केटीलाई हातपात गर्ने, हँ? त्यो केटी आएर हामीलाई गुहार गुहार माग्ने, तैँले केटीलाई हातपात गरेको कसुरमा गइस रे 2-4 महिना गइस अब जेल।
इन्सपेक्टर दाइ, तर उहाँले मेरो आँखा छोपेको भनेर मैले देखिनँ नि।
पछि देखियो, थाहा भयो यो निर्दोष छ भनेर पछि थाहा हुन्छ र छुट्छ पनि पछि नै। तर अहिले यो शेरे जेल जान्छ जान्छ।
यो आधा तालु र पुरा तालुले मलाई फसाउला जस्तो छ, केही न केही जुक्ति चाहिँ लाउनै पर्यो। टुङ टुङ ढिस ड्यान ट्याऱ्याङ, कुरा खतरा मान्छे डेन्जर। इन्सपेक्टर साहब, तपाईँले मलाई समाउने होइन, हेर्नु तपाईँले दुःख गर्नु पर्दैन, तपाईँले मलाई समाउनु पर्दैन। यसो गर्छु म तपाईँहरूको चौकीमा आउँछु, अहिले चाहिँ टाटा।
साहब साहब साहब
भाग्यो लगिदेऊ।
लखेट्ने होइन, भाग्न दे, फरार हुन दे। फरार भयो भने भोलि समाचार आउँछ, हाम्रो फुली बढ्छ, फरार अपराधीलाई पक्र्यो भन्ने कुरा आउँछ।
इन्सपेक्टर सर, ऊ अपराधी छैन, ऊ अपराधी हुन पनि सक्दैन कहिले पनि।
चुप, अपराधी थिएन होइन, अब भयो। पुलिसको अगाडि एउटा बलात्कारी फरार। वाह, फुली बढ्ने भयो तक्लु, फुली बढ्ने भयो।
ए तिमीहरू कसको काला हो? तिमीहरू दुईजनाको काला हो। साले गधा भातीहरू, तिमीहरू मलाई छोडेर त्यो मेरो दुश्मन शेरुको चम्चे बन्न जाने, तिमीहरूको यत्रो हिम्मत त सालेहरू। त्यो।
अबदेखि तिमीहरू दुईजनालाई यो गाउँमा देखेँ भने यस्तो खुर्पी हान्छु, यस्तो खुर्पी हान्छु, याद राख। तिमीहरू यो गाउँमा बस्ने होइन, होइन भने तँलाई टुङ टुङ ढिस, तँलाई ढ्यान्ट्याङ गरिदिन्छु, बुझिस्?
ए शेर दाइ पख्नु न, बञ्चरो हामी किन त्यहाँ गएको भन्ने बाँकी छ। ए पख्नु न शेर दाइ, पख्नु न। ए तेरेका सुन्दै नसुनेको गइहाल्नु भयो। ओइ जिरे के गर्नु हामी
अब? के गर्ने अब? चिमुसी चिना नगर्ने।
ए यता जाउँ हामी ल। ए
सोझा साझा जनतालाई